दर्शक नमस्कार, सम्बोधन सुदूरपश्चिम विशेषको आजको श्रृङ्खलामा स्वागत छ तपाईँलाई। म हिक्मत रावल। दर्शकबिन, आजको यो श्रृङ्खलामा हामी सुदूरपश्चिम प्रदेशको एउटा महत्त्वपूर्ण धार्मिक स्थल परशुराम धामको विषयमा चर्चा गर्नेछौँ। परशुराम धाम डडेलधुरा जिल्लाको भित्री मधेसका रूपमा चिनिने जोगबुढामा अवस्थित छ। महाकाली नदीको तटमा रहेको परशुराम धाम धार्मिक र पर्यटकीय रूपमा महत्त्वपूर्ण स्थल हो। भगवान परशुरामले तपस्या गरेको तपोभूमिका रूपमा परशुराम धामलाई चिन्ने गरिन्छ। यही धाममा पहिलो पटक जोगबुढा स्थित परशुराम नगरपालिकाको आयोजनामा धार्मिक पर्यटन महामहोत्सव आयोजना हुन गइराखेको छ। यही विषयमा केन्द्रित रहनेछौँ। त्योभन्दा अगाडि साताभरिका यी संक्षिप्त खबरहरू।
बाजुराको बडीमालिका नगरपालिका पशु विकास शाखाले नगरपालिकाका 1, 7, 8 र 9 नम्बर वडाका 40 विपन्न परिवार र एकल महिलालाई कुखुरा वितरण गरेको छ। नगरपालिकाको पशु विकास शाखाले प्रति परिवार 20 का दरले कुखुरा वितरण गरेको हो। नगरपालिका भित्र रहेका एकल महिला र विपन्न परिवारको दैनिक आय आर्जनमा वृद्धि गर्न ब्ल्याक अस्ट्रोलोप र न्यू हेम्पसायर जातका कुखुरा वितरण गरिएको बडीमालिका नगरपालिका पशु विकास शाखाका प्रमुख शंकर सिंहले बताए। कुखुरा पालन व्यवसायले आफ्नो परिवारको दैनिक आय आर्जनमा सहयोग हुने भएपछि एकल महिला र विपन्न परिवार खुसी भएका छन्। कुखुरा व्यवसायबाट कस्तो प्रगति गर्छन् त्यसकै आधारमा अर्को वर्ष पनि थप कुखुरा वितरण गरिने पशु विकास शाखाले बताएको छ।
Hotel Flora, one of the most beautiful and luxurious hotels in Dhangadhi. Our facilities: Hotel Flora Hospitality Private Limited, Chatakpur 3, Dhangadhi, Kailali.
Parshuram धाम क्षेत्र विशिष्ट क्षेत्र हो, धार्मिक रूपमा, पर्यटकीय रूपमा वा सांस्कृतिक रूपमा। यही विशिष्ट क्षेत्रलाई विश्वव्यापी रूपमा चिनाउनु पर्छ भन्ने उद्देश्यका साथ पहिलो पटक यो धाममा परशुराम नगरपालिकाको आयोजनामा धार्मिक पर्यटन महामहोत्सव आयोजना भइराखेको छ। सुदूरपश्चिम प्रदेशको एउटा महत्त्वपूर्ण क्षेत्र पर्यटकीय रूपमा, धार्मिक रूपमा वा पौराणिक महत्त्वका दृष्टिकोणले डडेलधुरा जिल्लाको जोगबुढा भित्री मधेस अर्थात् एक सुन्दर मनमोहक उपत्यकाका रूपमा चिनिन्छ। पवित्र महाकाली नदी र रङ्गुन जस्ता नदीहरूले प्रवाहित यो क्षेत्र पौराणिक दृष्टिकोणले पनि महत्त्वपूर्ण मानिन्छ। परशुराम नगरपालिकाको वडा नम्बर 5 मा पर्ने परशुराम धाम यस क्षेत्रको प्रमुख धार्मिक स्थल हो। वैदिक सनातन धर्मको एउटा विशिष्ट क्षेत्रका रूपमा चिनिन्छ परशुराम धामलाई। भगवान परशुरामले तपस्या गरेको तपोभूमिका रूपमा चिनिन्छ परशुराम धाम। महाकाली नदी र रङ्गुन नदीको सङ्गम स्थलका रूपमा रहेको परशुराममा भृगुवंशी महर्षि जमदग्नि र रेणुका पुत्र परशुरामले तपस्या गरेको किंवदन्ती छ, जुन कुरा स्कन्द पुराणको मानस खण्डमा पनि वर्णित छ। गङ्गाको तटमा अवस्थित परशुराम धाममा थुप्रै पौराणिक कुण्डहरू छन्, अभूतपूर्व चट्टानहरू छन्, धर्मद्वारहरू छन्। यो परशुराम धाममा रहेको धर्मद्वार भनिन्छ कि धर्मपरायण व्यक्ति मात्रै यो द्वार प्रवेश गर्न सक्छ। लोकमान्यता छ कि द्वापर युगमा धर्मराज युधिष्ठिर, द्रौपदी यही द्वार भएर गएका थिए। परशुराम धामको यो धर्मद्वार जहाँबाट छिर्नाले पाप नष्ट हुन्छ भन्ने किंवदन्ती छ। सजिलै छिर्न सकिँदो रहेछ यो धर्मद्वारबाट। परशुराम द्वारको यो ठाउँलाई निकै पर्यटकीय रूपमा निकै महत्त्वपूर्ण छ। यो ठाउँको प्रचार प्रसार गर्न सकिए पर्यटकीय गन्तव्यस्थल र धार्मिक गन्तव्यस्थल बन्न सक्छ यो ठाउँ। सबै किसिमका पापादि नाश गर्ने चक्र तीर्थ परशुराम क्षेत्रमा रहेको छ। सोही तीर्थमा स्नान गरेर भगवान परशुरामले महाबल प्राप्त गरेको पुराणमा उल्लेखित छ। भित्री मधेसको यही तपोभूमिमा यही पुष 30 गतेदेखि पहिलो पटक धार्मिक पर्यटन महामहोत्सव आयोजना हुँदैछ। परशुराम नगरपालिकाको विकास र समृद्धिको सङ्कल्पसहित परशुराम नगरपालिकाको आयोजनामा महामहोत्सव पहिलो पटक आयोजना हुन लागेको हो।
त्यसले एकदम सबैले आफ्नो राखिराख्नु तयारी गरिरहेछन् उहाँहरूले व्यवस्थित तरिकाले। उहाँहरूको परशुराम धाममा ठुलो महोत्सव हुँदैछ, त्यसको लागि हजारौँजना स्वयंसेवकहरू पनि राखेका छौँ। त्यहाँ हजारौँ लाखौँजनाको आउँछन्, त्यो व्यवस्थितको लागि राखेका छौँ हामीले। हजुर, योपालि चाहिँ विशेष हुन्छ, अब लाखौँजनालाई हजारौँजनालाई हामीले निमन्त्रणै गरेका छौँ। त्यहाँ ठुलो महोत्सव महामहोत्सव नै राखेका छौँ। त्यसले अलि विशेष नै योपालि लाखौँ मान्छेको उपस्थिति होला जस्तो लाग्छ मलाई।
पुस 30 गतेबाट सुरु हुने महोत्सव माघ 8 गतेसम्म सञ्चालन हुनेछ। भागवत प्रवक्ता पूज्य किशोर शरण महाराजले महोत्सव अवधिभर प्रवचन दिनुहुनेछ। परशुराम तीर्थमा स्नान तर्पण गर्नाले पितृ उद्धार तथा देवलोक प्राप्त हुने मान्यता छ। धार्मिक रूपमा पर्यटकीय रूपमा विशिष्ट पहिचान बोकेको यही क्षेत्रलाई विश्वव्यापी रूपमा चिनाउनका लागि पहिलो पटक महामहोत्सवको आयोजना हुँदैछ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामी परशुराम धामको विषयमा चर्चा गर्नेछौँ। खास गरी 7 नम्बर प्रदेशको एउटा प्रमुख धार्मिक स्थल जो डडेलधुरा जिल्लाको जोगबुढामा अवस्थित छ। स्कन्द पुराणमा वर्णन गरिए अनुसार परशुरामले तपस्या गरेको तपोभूमिका रूपमा चिनिन्छ परशुराम धाम। महाकाली तटमा रहेको परशुराम धाम धार्मिक रूपमा मात्रै होइन, पर्यटकीय रूपमा पनि उत्तिकै महत्त्वपूर्ण छ। यही ठाउँको विकास, यही ठाउँलाई विश्वमा चिनाउनका लागि पहिलो पटक परशुराम नगरपालिकाको आयोजनामा परशुराम धार्मिक पर्यटन महामहोत्सव आयोजना हुँदैछ। यो विषयमा नगरपालिकाका नगर प्रमुख भीमबहादुर साउद के भन्नुहुन्छ, यो महोत्सव कसरी आयोजना भइराखेको छ र उद्देश्य के के हो यो महोत्सवको भन्ने विषयमा हामी केन्द्रित हुनेछौँ। त्योभन्दा अगाडि उहाँलाई कार्यक्रममा हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
यो पहिलोपटक तपाईँले महामहोत्सव भनेर चाहिँ परशुरामलाई चिनाउन थाल्नुभयो होइन? यो महोत्सवको बारेमा के कस्तो तयारी भइराखेको छ बताउनु न।
यो डडेलधुरा जिल्लाको परशुराम नगरपालिकाको वार्ड नम्बर 5 महाकालीको छेउमा यो प्रसिद्ध पर्यटन क्षेत्र परशुराम धामको मन्दिर छ। यो धार्मिक क्षेत्र स्कन्द पुराणमा पनि यसको उल्लेख छ। 4 धाममध्ये एउटा धाम परशुराम धाम हो। यसको वर्णन ठुलो छ। यो प्रचार प्रसारमा ओझेल परेको छ र यहाँ 22 शिवालयका 22वटा देवराले दर्शन गर्न आउँछन्, स्नान गर्न आउँछन् र यो सधैँ प्रत्येक वर्ष मकर स्नानको पुष मसान्त मकर स्नान माघ 1 गतेको दिनमा स्नान गर्ने चलन छ। यसको महत्त्वपूर्ण धेरै ठुलो छ। यहाँ पितृ श्राद्धदेखि लिएर व्रतबन्धदेखि लिएर बिहा व्रतदेखि लिएर धेरै धार्मिक कार्यहरू गर्दै आएको छ। तर अलिकति प्रचारको ओझेलमा यसको प्रचार हुन नसकेकाले यसको प्रचार प्रसार गरेर यसमा हामीले बाह्य पर्यटन र भित्री पर्यटन भित्र्याउने र हाम्रो जुन चाहिँ धर्मका नाउँमा करोडौँ करोड रुपियाँ अहिले हाम्रो गङ्गा स्नान, पितृ श्राद्धको नाउँमा, विभिन्न स्नानको नाउँमा अहिले चाहिँ विभिन्न विदेशमा हाम्रो पैसा मुद्राहरू पनि पलायन भएको अवस्था छ। त्यसलाई पनि रोक्ने र यसको प्रचार प्रसार गरेर समग्र यो सुदूरपश्चिम प्रदेश मात्र होइन, देशभरि यसलाई चिनाउने, विश्वभरि यसलाई चिनाउनेको उद्देश्य साथ हामीले यो परशुराम धार्मिक पर्यटन महामहोत्सवको आयोजना गरेका हौँ र अहिले यसको प्रचार प्रसार व्यापक भएको छ। तपाईँको मिडिया लगायत विभिन्न मिडियादेखि लिएर विभिन्न राजनीतिक कर्मी साथीहरू, समाजसेवी, धर्मावलम्बीहरूले यसको प्रचार प्रसार गरेका छन्। यसको महत्त्व धेरै ठुलो छ। तपाईँले पनि अघि भनिसक्नुभयो, ठुलो महत्त्व छ यो पौराणिक कालमा यहाँ भगवान् परशुरामले तपस्या गरेको क्षेत्र, भगवान् परशुरामले फर्सा प्राप्त गरेको क्षेत्र, भगवान् परशुरामले चाहिँ चिरञ्जीवीको वरदान पाएको क्षेत्र पनि हो। यसको ठुलो महिमा छ। योसँगै जोडिएका प्रसिद्ध धार्मिक क्षेत्रहरू छन्। भागेश्वर मन्दिरको चाहिँ नजिकै भागेश्वरको मन्दिर छ, सिद्ध वैद्यनाथका मन्दिरहरू छन्, समैजीका मन्दिरहरू छन्, विभिन्न शिवालङ्गहरू, प्रशस्त शिवालङ्गहरू छन्। त्यसै चाइकोट छ, जाइकोट छ, 22 उकल छन्, पिपलकोट, मलस्कोट, बोडाताल, छिमेकी गाउँपालिकामा आलीताल छ, छिमेकी नगरपालिका झिलमिला ताल छ। प्रसिद्ध पौराणिक महत्त्वका प्रशस्त क्षेत्रहरू छन्। ती सबै क्षेत्रहरूको पहिचान गर्ने र त्यहाँका चाहिँ विकृति विषयलाई हटाउँदै जुन सामाजिक हिसाबले पनि सम्पूर्ण दाजुभाइहरूलाई एकीकृत समाज गर्ने र चाहिँ बसोबासको पनि यसले एउटा धर्मको प्रचारका साथसाथै हाम्रो छिमेकीको समाजलाई पनि एकीकृत गर्ने, सामाजिक विकास पनि चाहिँ टेवा पुग्ने, आर्थिकमा पनि टेवा पुग्ने र पर्यटनलाई भित्राउन सक्यो भने केही आर्थिक क्रान्ति पनि गर्न सकेर र त्यसको समग्र परशुराम नगरपालिकाको विकासमा पनि यसले ठुलो ठुलो टेवा पुग्ने भएको हुनाले यो हामीले महामहोत्सवको आयोजना गरेका हौँ र यो हाम्रो यसै पुस 30 गते यसको उद्घाटन कार्य हुनेछ र पुस 30 गतेदेखि माघ 8 गतेसम्म यसको पूजापाठहरू गरिनेछ। मगभात पुराण चाहिँ भागवत पुराणको चाहिँ महायज्ञ पनि लाग्नेछ। त्यो सिलसिलामा विभिन्न त्यो क्षेत्रभित्र व्रतबन्धदेखि लिएर पृथ्वीश्राद्धदेखि लिएर हिन्दू धर्मले गर्ने सम्पूर्ण धर्मका कार्यहरू त्यो बेला गरिनेछन्। अहिले त्यसको नाउँबाट हामीले थुप्रै यो जुन परशुराम धाममा हामीले धार्मिक पर्यटन महोत्सव राख्यौँ, त्यसको कारणले धेरै त्यहाँको विकास पनि भएको छ। त्यो परशुराम धाम जाने बाटो साँघुरो थियो, अहिले बाटो हामीले चौडा बनाएका छौँ, राम्रोसँग त्यहाँ यात्रुलाई जाने सहज बनाएका छौँ, बाटोलाई ग्राभल गरेका छौँ। प्रत्येक वर्ष मकर स्नानमा यहाँ मेला लाग्ने गरेको थियो, तर यो कुनै ठुलो धार्मिक चाहिँ महोत्सवको आयोजना गरेको थिएन। हामी स्थानीय तहमा निर्वाचित भएपछि नि मैले आफ्नो सङ्कल्प गरेको थिएँ, यो परशुराम धामलाई पहिचान गराउने, छिमेकी चाहिँ मित्र राष्ट्र पूर्णागिरीको मध्ये नजिक छ, त्यो महाकालीमा एउटा पक्की पुल राख्न सक्यो भने त्यो त्यहाँका पर्यटकलाई पनि 10% मात्र आउने भित्र सक्यो भने धेरै पर्यटकलाई पनि आकर्षण गर्ने र सामाजिक विकास, आर्थिक विकास, भौतिक विकासका साथै धेरै काम गर्ने भएनाले अहिले त्यो क्षेत्र अलिकति नदीले कटान पनि काटिराखेको छ, महाकाली नदीले काटेको छ, त्यसको पनि गुरु योजनाहरू अगाडि बढ्ने। अहिले भौतिक सहरी विकास मन्त्रालयबाट पनि हामीले त्यसमा केही पैसा राखेका छौँ र फ्युचरमा त्यसको एउटा भविष्य उज्जवल छ। त्यसलाई हामीले त्यहाँका मठ मन्दिरहरूदेखि लिएर धर्मशालादेखि लिएर र बाटोदेखि लिएर त्यहाँ पार्क स्थानदेखि लिएर सबै हामी बनाउँछौँ भने त्यही क्षेत्रमा हामीले 54 फिटको परशुरामको भगवानको मन्दिर पनि बनाउँदैछौँ, मूर्ति पनि बनाउँदैछौँ। त्यो हामीले नगरपालिकाले पनि हामीले आफ्नो खर्चमा हामी बनाउँदैछौँ।
भन्नु भने यसको महत्त्व स्कन्द पुराणदेखि लिएर सबै धार्मिकका ठुला ठुला ग्रन्थहरूमा पनि परशुरामको बारेमा उल्लेख छ, होइन? परशुरामको दर्शनले मात्रै पनि महातीर्थहरूको गर्नु पर्दैन भन्ने यी यावत कुराहरू तपाईँले जो भन्नुभयो, तपाईँलाई मैले महाकाली तटमा छ, पारी चाहिँ महाकाली पारी पूर्णागिरीसँग पनि यो जोड्न सकिन्छ। भारतको चाहिँ असाध्यै महत्त्वपूर्ण ठाउँ। यति हुँदाहुँदै पनि परशुराम जसरी चाहिँ प्रचार प्रसारमा आउनुपर्ने थियो, सम्वर्धन यसको हुन पर्ने थियो, किन हुन सकेन? तपाईँ त स्थानीय सरकारको प्रमुख पनि हुनुहुन्छ।
हो, यो के हो भने मैले अघि नै भने यो डडेलधुरा जिल्लाकै सबैभन्दा विकट नगरपालिका हो। जोबडा गाविस र शीर्ष गाविस जोडेर अहिले नगरपालिका बनेको छ। त्यो परशुराम धामकै नाउँबाट परशुराम नगरपालिका नामबाट पनि राखिएको हो। यो विभिन्न कारण छन्। यसरी एउटा विकट क्षेत्र, विभिन्न क्षेत्रबाट नयाँ बस्ती पनि हो, विभिन्न चाहिँ बैतडी, दार्चुला, बझाङ, अछाम, बाजुरा, तपाईँको दैलेख, सुर्खेत लगायत विभिन्न क्षेत्रबाट त्यहाँ आएर मान्छेहरू डडेलधुराबाट विभिन्न ठाउँबाट आएर बसेको क्षेत्र पनि हो, बसोबास नभएको क्षेत्र हो। यो 20-22 सालदेखि पछिको बस्ती पनि भएको र जुन आधारमा त्यो स्पिडमा त्यो परशुराम धामको विकास हुनु त्यो हुन सकेन, त्यो दुर्भाग्य हो। त्यसमा हामी पनि चिन्तित छौँ। तर हामी अहिले निर्वाचित स्थानीय तहमा निर्वाचित भएपछि त्यसको महत्त्व दर्शाउनलाई, त्यसलाई मैले भने देशभरि मात्र होइन विश्वमै एउटा यसलाई पहिचान गर्नको लागि हामी अगाडि बढेका छौँ। एउटा गुरु योजना बनाएर प्लान गरेर हामी ल्याएका छौँ। यो 5 वर्षमा सबै काम नहोला, 5 वर्षमा हामी धेरै पूर्वाधार खडा गर्छौँ भने यसलाई 50 वर्ष 60 वर्षको एउटा गुरु योजना बनाएर यो फ्युचरमा हामीले एउटा ठुलो पवित्र धार्मिक स्थलको रूपमा त हो र त्यसलाई पहिचान गर्नलाई कुनै कसरत बाँकी रहेको छैन। त्यहाँ सबै सेवा सुविधा लिएर सबै चाहिँ धर्मलाई जाने, पर्यटनको पनि विकास गर्ने, धार्मिकको पनि विकास गर्ने उद्देश्यले हामीले अगाडि बढेका छौँ।
अहिले यो महोत्सवको तयारीको बारेमा बताउनु भयो होइन, यो महोत्सव अवधिभर कस्ता भनौँ धार्मिक कार्यहरू हुन्छन्, के के हुन्छ बताउनुहोस्।
यो महोत्सवभरि यहाँ विभिन्न किसिमका धार्मिक कार्यक्रम हुन्छन्। बिहा, व्रतहरू, प्रीतिका कार्यक्रमहरूदेखि लिएर हिन्दू धर्मावलम्बी गर्ने जति कार्यक्रम सबै हुन्छन्। त्यहाँ प्रवचन हुन्छ, आरती हुन्छ, गङ्गा स्नान हुन्छ, सबै कुराहरू जति चाहिँ हिन्दू धर्मावलम्बी गर्ने कामहरू सबै कार्यक्रम हुन्छ। यसमा सबै हाम्रो चाहिँ विभिन्न ओहदामा बस्ने चाहिँ शीर्ष नेताहरू, राजनीतिक दलका शीर्ष नेताहरू, समाजसेवी, हिन्दू धर्मावलम्बीहरू, विभिन्न बौद्धिक वर्गहरू, मिडियाका साथीहरू सबैलाई हामीले आमन्त्रण गरेका छौँ। सुरक्षा निकायका चाहिँ कर्मीलाई आमन्त्रण। यसको महत्त्व नै बसाउनु हुनाले यहाँ कुनै किसिमको पूजाभन्दा पनि हिन्दू धर्ममा जति पनि पूजाआजा हुन्छ त्यो सबै किसिमको पूजाआजा हुन्छ त्यहाँ।
भनेपछि महोत्सवपछि तपाईँहरूले यो क्षेत्र खास गरी विश्वव्यापी रूपमा चिनिन सक्ने आशा गर्नुभएको छ होइन?
एकदम हामीले आशा गरेर त्यही आशाले हामीले गरेका छौँ। आज मैले भने मैले एकदम त्यसको एउटा के हो भने हाम्रो छेरपिटीको समाज छ, त्यो समाजलाई पनि एकीकृत गर्ने, एउटा धर्मको नाउँबाट हामीसित भएका विभिन्न किसिमका विकृति विसङ्गति त्यसलाई पनि हटाउने र धर्ममा मान्छेलाई कसरी आस्था राख्ने, कसरी समाजलाई एकजुट बनाएर जाने, कसरी विदेशी मुद्रा पलायनबाट रोक्ने, कसरी त्यो क्षेत्रको शैक्षिक विकास, आर्थिक विकास, शैक्षिक चाहिँ अन्य विभिन्न भौतिक विकासका साथै सामाजिक सम्पूर्ण विकासलाई एकत्रित गरेर सबै दाजुभाइहरूलाई एउटा चाहिँ अनुशासित मर्यादित सभ्य समाजको निर्माण गर्ने पनि त्यसको उद्देश्य हो। र हामीले भने नि अहिले चाहिँ तपाईँलाई थाहै छ, धर्मका नाममा करोडौँ करोड रुपियाँ बाहिर विकसित छ, शिक्षाको नाममा करोडौँ करोड विकास पलायन भएको छ, अन्य कुरामा पनि भन्छ, त्यो सबै कुरा रोक्नु सक्यो भने त्यसको सबै विकास गर्नुपर्छ। त्यो एउटा धर्मको मात्र विकास गरेर हुँदैन। हामीले आर्थिक पूर्वाधारहरूदेखि लिएर शैक्षिक विकास चाहिँ तपाईँको अस्पतालको त्यो पूर्वाधार खडा गर्नुपर्छ, चाहिँ दूरसञ्चारका कामहरू गर्नुपर्छ, तटबन्धको काम गर्नुपर्छ, बाटोघाटोको काम गर्नुपर्छ, त्यहाँ खानेपानीदेखि लिएर त्यस देशका जनताको सम्पूर्ण विकास गर्नु पनि यसले टेवा पुग्छ। किनभने हामी समाजमा विभिन्न जो छरपटिएका छौँ त्यो सबैलाई एकीकृत गर्न पनि यसको ठुलो महत्त्व रहन्छ।
परशुराम धाम तपाईँले हामीले कुरा गऱ्यौँ, असाध्यै एउटा रमणीय स्थल होइन, प्राकृतिक रूपमा पनि त्यो महत्त्वपूर्ण छ। भनौँ न त्यहाँको भूबनोट नै फरक खालको छ। त्यहाँका ढुङ्गा, राम परशुरामले तपस्या गरेको ठाउँ, बिचमा महाकाली नदी, पारी पूर्णागिरी, यी सबै कुराहरूलाई तपाईँले हुन त गुरु योजना बनाउँदैछु भन्नुभयो होइन, त्यो कस्तो खालको एउटा सपना देख्नु भएको छ? परशुरामलाई अगाडि बढाउन के गर्न सकिन्छ?
हामीले भने त्यो मैले भने त्यहाँ प्रशस्त नदी नाला छन्, नदीजन्य प्रशस्त छ, रङ्गुन नदी छ, रङ्गुन नदीलाई पुनपुना नदी छ। त्यस्तै चाहिँ तपाईँको चाहिँ रङ्गुन नदी छ, रङ्गुन नदीलाई पनि एउटा चाहिँ धर्मको रूपमा आकर्षित छ। महाकाली र चाहिँ रङ्गुन मिसिएको एउटा केन्द्र हो, त्यसै पनि त्यो धर्मको स्थानमा पूर्ण गर्छ भने त्यसको हामीले सपना ठुलो बोकेका छौँ। मैले भनिहालेँ नि, बढीभन्दा बढी मान्छेलाई आकर्षण गर्ने, विदेशी पर्यटनलाई भित्राउने।
त्यो त नेपालको मात्रै होइन नि त, भारतको उत्तराञ्चल, उत्तर प्रदेश, उत्तराखण्डबाट लाखौँ भक्तजन आउन सक्ने स्थिति रहन्छ नि,
आउन सक्छ त्यसमा। र त्यसमा मैले भने नि, त्यसमा एउटा पक्की पुल मात्र राख्न सक्यो अथवा झोलुङ्गे पुल मात्र हामीले राख्न सक्यो भने विदेशबाट आउने, भारतबाट आउने जो पूर्णागिरीको दर्शन गर्न आउँछन्, विभिन्न चाहिँ गङ्गा स्थानको दर्शन गर्न आउँछन्, हरिद्वारको दर्शन गर्ने आउने मान्छन्, ती सबै मान्छेलाई हामी भित्राउन सक्छौँ। र हाम्रा नेपालमा मात्र होइन, अन्य बाहिर पर्यटकलाई पनि किनभने त्यसको एउटा फ्युचरलाई, भविष्यलाई राखेर नै हामीले अगाडि बढेका हौँ। र त्यसको मैले अघि नै भने पर्यटक मात्र भित्राउने होइन, त्यसको सबै कुरा सांस्कृतिक पर्यटक पुरातत्वको पनि विकास गर्ने उद्देश्यले हामीले अगाडि बढेका हौँ।
अन्ततिर छौँ हामी, जस्तो अब यो महोत्सवको केही दिन मात्रै बाँकी रह्यो होइन, समग्रमा के भन्नुहुन्छ यो महोत्सव सफल पार्नका लागि एउटा के सन्देश दिनुहुन्छ?
यो महोत्सव सफल पार्नमा म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, नेपाली हिन्दू धर्मावलम्बी सम्पूर्ण महानुभावहरूलाई आमन्त्रण गर्न चाहन्छु, निम्ता गर्न चाहन्छु। सबैको सहयोगले त्यो पवित्र स्थलमा आएर गङ्गा स्नान गरिदिनुहुनेछ, मकर स्नान गरिदिनुहुनेछ। त्यो मकर स्नानले सबैको चाहिँ मनोकामना पूर्ण हुनेछ, सबै दाजुभाइहरूको इच्छा पूर्ण हुनेछ। त्यहाँ स्नान गर्नाले ठुलो महत्त्व बोकेको क्षेत्र हो। सबैको सहयोगले गर्दा मात्र त्यसलाई हामी अगाडि बढ्छौँ। र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक आमन्त्रण गर्दछु, सबैको सहयोगको आशा गर्छु। आफूले सक्दो सहयोग गर्नुहोस्। र त्यो पर्यटन धार्मिक महोत्सव जुन हामीले आयोजना गरेका छौँ, परशुराम धार्मिक पर्यटन महामहोत्सव भन्ने नाम राखेका छौँ, त्यो सफल गर्नमा तपाईँ जस्तो यो प्रसिद्ध तपाईँको च्यानल, यो एभी न्युज च्यानलले पनि प्रसिद्ध सहयोग गर्नेछ, सम्पूर्ण मिडियाका साथीहरूले सहयोग गर्नेछ। नेपाल टेलिभिजन लगायत सम्पूर्ण टेलिभिजन साथीहरू, राष्ट्रिय स्तरका मिडियाका साथीहरू, स्थानीय मिडियाका साथीहरू, प्रदेश स्तरका तपाईँको सबै चाहिँ रेडियोहरूले सबैले सहयोग गरेर त्यसको प्रचार प्रसार गरेर एउटा यो प्रसिद्ध धार्मिक क्षेत्रलाई प्रचार प्रसार गरेर यसको चाहिँ प्रचार गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद।
धन्यवाद।
यसै गरी हामीसँग हुनुहुन्छ धार्मिक पर्यटन महामहोत्सव मूल आयोजक समितिका सदस्य नवराज नाथ। उहाँ त्रिवेणी बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख पनि हुन्। यो क्षेत्रका बारेमा उहाँको भनाइ के छ, उहाँसँग पनि हामी कुराकानी गर्न चाहन्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद सर।
यो पहिलोपटक यति ठुलो महोत्सव गर्दै हुनुहुन्छ जसको नाम तपाईँले महामहोत्सव भनेर दिनुभएको छ होइन, के आशा गर्नुभएको छ र यो महोत्सवबाट?
र खास गरी परशुराम नगरपालिका नगर कार्य समितिले आफ्नो परशुराम क्षेत्रभित्र विभिन्न किसिमका धार्मिक स्थलहरू छन्, पर्यावरणीय स्थलहरू छन्, पुरातात्विक स्थलहरू छन्, कृषिजन्य पकेट एरियाहरू पनि छन् र त्यसको सिलसिलामा यो वर्ष पुस 30 गतेदेखि माघ 8 गतेसम्म हिन्दू धर्मावलम्बीहरूका लागि एक महत्त्वपूर्ण तीर्थस्थल, जुन त्यही तीर्थस्थल यति महत्त्वपूर्ण छ हिन्दू धर्मावलम्बीका लागि, जसमा दर्शन गरेर त्यो महाकालीको तटमा रहेको त्यो तीर्थस्थल भएका हुनाले त्यहाँ गङ्गा स्नान गरेर पितृ तर्पण गर्ने कुरालाई पनि धेरै महत्त्व राख्दछ। र आज नेपालका हिन्दू धर्मावलम्बीहरू पितृ तर्पणका नाममा, गङ्गा स्नानका नाममा र छिमेकी देशहरूमा गएर ठुलो धनराशि खर्च गरिरहेका अवस्था छ। र त्यसरी त्यहाँ यात्रा गर्दाखेरि कयौँ मानिसहरू दुर्घटनाग्रस्त भएर अकालमा ज्यान गुमाउनु परिरहेको अवस्था पनि छ। र त्यसलाई पनि रोकेर जुन छिमेकी राष्ट्रमा हाम्रो धर्मका नाममा पैसा पलायन भइरहेको छ त्यो अर्थतन्त्रलाई देशभरि नै मोबिलिटी गरिदियो भने त्यसले यहाँको अर्थ र आर्थिक जीवन पनि अलि बलियो हुने देखिन्छ। एक त्यसै गरी हाम्रो त्यो क्षेत्रमा भएको तीर्थस्थलको राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा प्रचार प्रसार गर्ने हो र सबै मिडियाको आँखामा, राज्यको आँखामा र सबै नागरिकहरूको आँखामा त्यो तीर्थस्थललाई पार्ने हो भने त्यसमा आन्तरिक पर्यटक र बाह्य पर्यटकहरू आकर्षित भएर त्यो क्षेत्रमा ठुलो मानिसहरूको मुभमेन्ट र आवागमन हुने गर्छ। त्यसले गर्दाखेरि त्यहाँका स्थानीयहरूले अनेक किसिमका सेवा बापत उनीहरूले अर्थ उपार्जन गर्न सक्छन्। र त्यसै गरी आज हरेक मानिसहरू आत्मकेन्द्रित भएर अगाडि बढिरहेको अवस्थामा समाज केन्द्रित हुनुपर्छ र अनुशासित हुनुपर्छ र सहभागितात्मक विकास अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यले पनि यो केन्द्रित छ। त्यसकारण समूहमा सबै संलग्न भएर सहभागी भएर विकासको मोडेल अगाडि बढाउनुपर्छ भन्ने उसमा पनि परशुराम नगरपालिकाले त्यो कार्यक्रम आयोजना गरेको कुरा हामीलाई राख्यो र त्यसो भइसकेपछि हामीले पनि त्यहाँ चाहिँ मूल आयोजक समितिमा बसेर र काम गर्ने इच्छा जाहेर गरेका हौँ।
हस्, धन्यवाद।
Thank you sir.
यसरी एउटा अनुपम क्षेत्र, एक अलौकिक क्षेत्र, चाहे धार्मिक रूपमा चाहे पर्यटकीय रूपमा यो क्षेत्रको विकासका लागि सबै जुर्मुराउन जरुरी छ। हवस् त, सहकर्मी हरिश पुष्करसहित आजको यो कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। अर्को हप्ता अर्को कुनै यस्तै नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार।
सम्बोधन सुदूरपश्चिम विशेषको साथमा।